आज हामी फेरि एउटा नयाँ टपिक लिएर फिजिक्समा आएको छौँ। त्यो वर्क इनर्जी पावरमा वर्क भनेको के हो। सो अब स्टार्ट गरौँ। वर्क, यसको डेफिनेसन के हो? The work of a force is defined as the product of displacement and component of force in the direction of displacement. यहाँ वर्क हुनलाई फोर्सको आवश्यकता पर्छ र डिस्प्लेसमेन्ट हुनै पर्छ। बिना डिस्प्लेसमेन्टको यो फिजिक्समा वर्क हुँदैन। सो सपोज हामीले एउटा यस्तो बडी कन्सिडर गर्छौँ जसमा हामीले फोर्स लगायो एफ, यो होरिजेन्टल डाइरेक्सनदेखि थीटा एङ्गलमा यो, अनि बडी डिस्प्लेस भयो एबाट बी पोजिसनमा, एबाट बीमा गयो, डिस्प्लेसमेन्ट भयो एस, यो figure. So let a force F is applied on a body by making an theta from horizontal to displace it by S from A to B in figure. Then according to the definition of work, we can write W work is equal to कति हुन्छ भने हामीले के लेखेका छौँ, यो बुझ्नु जरुरी छ। प्रोडक्ट के के को प्रोडक्ट हो? Work is product of the product भनेको डिस्प्लेसमेन्ट र के को प्रोडक्ट, यो प्रोडक्टको साइन हो, displacement and component of force in the direction of displacement, product of displacement and component, so component of force in the direction of displacement means force को displacement तिरको component, displacement तिरको magnitude, displacement तिरको value, त यताको displacement हुन्छ। यो हामीले रिसोल्युसन अफ भेक्टरबाट के हुन्छ भने फोर्सको यताको पायो कति हुन्छ भने F cos theta, base वाला कम्पोनेन्ट cos theta, perpendicular वाला sin theta। त बेस वाला कम्पोनेन्ट हो यो होरिजेन्टल, त F को यताको कम्पोनेन्ट भयो F cos theta। यो हामीले रिसोल्युसन अफ भेक्टरमा पढेको हो। सो W is equal to हुन्छ डिस्प्लेसमेन्ट S भयो, कम्पोनेन्ट अफ फोर्स, फोर्सको डिस्प्लेसमेन्ट तिरको कम्पोनेन्ट कति F cos theta। त W is equal to कति भयो FS cos theta। यो हाम्रो वर्कको फर्मुला भयो according to displacement, sorry according to definition of work. यो हामीले यो फर्मुला लेख्यो वर्कको। अब यहाँ स्पेसल केसेसहरू के के हुन सक्छ, केसेस Case first, when force and displacement are in the same direction. Force र जतातिर फोर्स छ, यता जतातिर डिस्प्लेसमेन्ट छ त्यतैतिर फोर्स लगायो, एंगल बनाएर सिधै लगायो भने पनि प्यारलल हुन्छ। That is parallel, that is F र एस प्यारलल भयो भने then प्यारलमा थीटाको भ्यालु कति हुन्छ? 0 डिग्री। देयरफोर 0 डिग्री भनेपछि यो कति भयो? cos 0 1 हुन्छ। देयरफोर W work भयो कति? FS। W is equal to FS. This is called positive work. अब पोजिटिभ वर्क कतिखेर, जस्तो अप्लाइड फोर्सको कारणले जुन वर्क हुन्छ त्यो पोजिटिभ हुन्छ। एक्जाम्पलको लागि the work done by applied force is positive work. Applied फोर्सको कारणले जुन वर्क हुन्छ त्यो पोजिटिभ हुन्छ। सो यो भयो अब केस फर्स्ट। त्यस्तै केस सेकेन्ड। केस सेकेन्डमा के हुन सक्छ भने फोर्स र डिस्प्लेसमेन्ट अपोजिट डाइरेक्सनमा भयो भने, force and displacement are in opposite direction. So त्यतिखेर case second, when force and displacement are in opposite direction. Opposite direction भनेको एन्टी प्यारलल। जस्तो फर इक्जाम्पल डिस्प्लेसमेन्ट यता छ र कुनै फोर्स यता छ, जस्तो फ्रिक्सन पछाडि हुन्छ, त्यतिखेर थीटाको भ्यालु कति हुन्छ? Theta is equal to 180 degree. So from equation 1 work कति भयो त? W is equal to कति पाउँछौँ हामी? Minus FS। यसलाई भन्छौँ हामी negative work. This is called negative work. अब नेगेटिभ वर्कको इक्जाम्पल जस्तो फ्रिक्सनको कारणले जुन वर्क हुन्छ त्यो नेगेटिभ हुन्छ। The work done by friction is negative work. त्यस्तै अब फोर्स र डिस्प्लेसमेन्ट, केस थर्डमा फोर्स र डिस्प्लेसमेन्ट पर्पेन्डिकुलर भयो भने, केस थर्डमा, case third, when force displacement are normal to each other, then theta is equal to 90 degree. जस्तो हामी हिँड्दैछौँ नर्मल रियाक्सन र डिस्प्लेसमेन्ट अथवा वेट र डिस्प्लेसमेन्ट 90 डिग्रीमा भयो, त्यतिखेर then from equation 1 we get W is equal to 0. यो 0 वर्क भयो, no work. This is called zero work. जस्तो इक्जाम्पलको लागि work done by normal reaction is 0. Work done by normal reaction is 0. Normal reaction को कारणले वर्क हुँदैन। सो यो हामीले वर्क सम्बन्धी अब यो फर्मुला डेफिनिसन अनि यसको एक्सप्लेनेसन पढ्यो। अब यो भिडियो धेरैभन्दा धेरै लाइक, सेयर र सब्सक्राइब गर्नुहोला।
अर्को नेक्स्ट भिडियोमा हामी अर्को लिएर आउनेछौँ।